नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म कविना बलामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्य तथ्य र अनुसन्धानमा आधारित जानकारी नागरिकसम्म पुर्याउनु र सुसूचित गर्नुपर्ने समाचारको मर्ममा धक्का, भ्युज बढाउन अतिरञ्जित शीर्षक, अपुष्ट समाचारको बिबिगे।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र करिब 3 दशकपछि प्राधिकरण जस्तै संरचनामा जाँदै नवीकरणीय ऊर्जा क्षेत्र नियमन गर्न छुट्टै ऐन ल्याउने सरकारको तयारी।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइरहँदा नेपालको सामाजिक रूपान्तरणको यात्रा अधुरै, नेपाली समाज अमानवीय कुप्रथाको चक्रव्यूहमा जकडिँदै।
बजेटमा आएका ऊर्जा क्षेत्रका व्यवस्था सकारात्मक भए पनि कार्यान्वयनमा उत्पादकहरूको जोड, कानून संशोधन र नीतिगत सुधार मार्फत लागू हुनुपर्ने सुझाव।
विज्ञहरूको पर्याप्त सुझाव नलिई राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक अगाडि नबढाउने शिक्षा मन्त्रीको प्रश्नोक्ति। सांसद पुन भन्छन् फरेन्सिक ल्याब विभिन्न ठाउँमा बनाउन सकिँदैन।
आणविक हतियार कार्यक्रमलाई अझ तीव्र बनाउँदै उत्तर कोरिया आवश्यक इन्धन उत्पादन गर्ने नयाँ संयन्त्र सार्वजनिक, अझै परिष्कृत प्रविधि प्रयोग, दक्षिण कोरिया सतर्क।
र यसैले खेलकुदको पुरुष क्रिकेट छनौटमा नेपाल समूह एको विजेता कुशल भुर्तेलको अर्को शतकीय कीर्तिमानसँगै मलेसिया 167 रनको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। समाचारको मूल उद्देश्य सत्य, तथ्य र अनुसन्धानमा आधारित जानकारी नागरिकसम्म पुर्याउनु र सुसूचित गर्नु हो। पत्रकारिता कुनै पनि घटना, विषय वा समस्याको वास्तविकता खोज्ने, प्रमाण सङ्कलन गर्ने र त्यसलाई निष्पक्ष रूपमा प्रस्तुत गर्ने पत्रकारिताको धर्म हो। एक रिपोर्ट।
समाचार भनेको सत्यको खोजबाट प्राप्त तथ्य हो, भ्रम सिर्जना गर्ने साधन होइन। तर आजको डिजिटल युगमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालका सामग्री निर्माताहरूले भ्युज, क्लिक र लोकप्रियता बढाउने उद्देश्यले अतिरञ्जित शीर्षक, अपुष्ट सूचना वा भ्रामक सामग्री प्रस्तुत गर्ने गरेका छन्। यस्तो सामग्रीले तत्काल ध्यान त आकर्षित गर्न सक्छ, तर यसले नागरिकलाई सही सूचना दिनुको सट्टा भ्रमित बनाउँछ। परिणामस्वरूप समाजमा अविश्वास, गलत धारणा र सूचनाप्रतिको अन्यल बढ्छ। जिम्मेवार पत्रकारिताले तथ्यको पुष्टि, स्रोतको सत्यपन र सार्वजनिक हितलाई प्राथमिकता दिन्छ। समाचारको मूल्य त्यसले कति धेरै भ्युज पायो भन्नेमा होइन, त्यसले नागरिकलाई कति सही र उपयोगी सूचना दियो भन्नेमा निर्भर हुन्छ। यदि समाचार सत्यभन्दा टाढा गएर केवल दर्शक तान्ने माध्यम बन्छ भने त्यसले पत्रकारिताको मूल धर्म नै कमजोर बनाउँछ। त्यसैले समाचारको उद्देश्य नागरिकलाई सुसूचित बनाउने, सत्य उजागर गर्ने र समाजलाई सही जानकारी प्रदान गर्ने हो। असत्य वा भ्रामक सामग्री मार्फत भ्युज बढाउन भ्रम सिर्जना गर्ने होइन। सत्य, निष्पक्ष र विश्वसनीय नै पत्रकारिताको आधारभूत मान्यता हो। सत्य र तथ्यको खोज, अनुसन्धान तथा प्रमाणका आधारमा प्रस्तुत गरिने सूचना नै पत्रकारिताको मूल आधार हो। सञ्चार माध्यमको प्रमुख दायित्व जनतालाई सही, निष्पक्ष र विश्वसनीय जानकारी उपलब्ध गराउनु हो। तर पछिल्लो समय सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा भ्युज, क्लिक र लोकप्रिय बन्ने उद्देश्यले भ्रामक, अतिरञ्जित र अपुष्ट समाचार बनाउने प्रवृत्ति बढ्दै गएको देखिन्छ। यसले समाजमा नकारात्मक सन्देश प्रवाह गर्नुका साथै सूचना र सञ्चार जगतप्रतिको जनविश्वासलाई कमजोर बनाइरहेको छ। भ्युज बढाउने उद्देश्य राखेर लेखिएका भ्रामक समाचारले सर्वप्रथम सत्य र असत्य बीचको भेद छुट्याउन कठिन बनाउँछ। कुनै घटना वा विषयलाई वास्तविकताभन्दा फरक ढङ्गले प्रस्तुत गर्दा नागरिकले गलत धारणा बनाउन सक्छन्। यसले व्यक्ति, समुदाय वा संस्थाको प्रतिष्ठामा क्षति पुर्याउन सक्छ। कतिपय अवस्थामा अपुष्ट सूचनाले सामाजिक द्वन्द्व, अविश्वास र तनाव समेत सिर्जना गर्छ। यस्तो कार्य पत्रकारिताको मूल मर्म र धर्मभित्र पर्दैन। सूचना प्रविधिको तीव्र विकाससँगै समाचार केही क्षणमै लाखौं मानिससम्म पुग्न सक्छ। यस्तो अवस्थामा गलत समाचार पनि तीव्र गतिमा फैलिन्छ। जब मानिसहरूले बारम्बार भ्रमपूर्ण सामग्री देख्न थाल्छन्, उनीहरू सत्य समाचारप्रति पनि शङ्का गर्न थाल्छन्। परिणामस्वरूप सञ्चार माध्यमप्रतिको विश्वसनीयता घट्दै जान्छ। लोकतान्त्रिक समाजमा नागरिकलाई सही निर्णय गर्न आवश्यक सूचना चाहिन्छ।
तर भ्रामक समाचारले त्यो प्रक्रियालाई प्रभावित पार्न सक्छ। अहिले सामाजिक सञ्जालका भ्रामक सूचनाले समाजमा यस्तै अवस्था सिर्जना गरेको छ। जिम्मेवार पत्रकारिताले तथ्यको पुष्टि, स्रोतको सत्यपन र सन्तुलित प्रस्तुतिकरणलाई प्राथमिकता दिन्छ। समाचार प्रकाशन वा प्रसारण अघि सम्बन्धित पक्षसँग बुझ्ने, प्रमाण सङ्कलन गरेर सार्वजनिक हितलाई केन्द्रमा राख्ने अभ्यास आवश्यक हुन्छ। सञ्चारकर्मीले व्यावसायिक प्रतिस्पर्धाका नाममा नैतिकता र सत्यतासँग सम्झौता गर्नु हुँदैन। त्यसैगरी पाठक र दर्शक पनि सचेत हुन आवश्यक छ। कुनै समाचारलाई तुरन्त विश्वास वा साझा गर्नुभन्दा पहिले त्यसको स्रोत, प्रमाण र विश्वसनीयता जाँच्नै पर्छ। सञ्चार साक्षरताको विकासले भ्रामक सूचनाको प्रभाव कम गर्न सहयोग पुर्याउँछ। अन्ततः सञ्चार क्षेत्रको शक्ति सत्यमा आधारित सूचनाबाट नै स्थापित हुन्छ। भ्युज र लोकप्रियताभन्दा सत्य, तथ्य र सार्वजनिक हितलाई प्राथमिकता दिएमा मात्र सञ्चार माध्यमले समाजलाई सही दिशा दिन सक्छ। त्यसैले भ्युज बटुल्ने भ्रामक समाचार होइन, प्रमाणमा आधारित जिम्मेवार पत्रकारिताले नै स्वस्थ, सचेत र लोकतान्त्रिक समाज निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। नवीकरणीय ऊर्जा प्रवर्धनको जिम्मेवारी पाएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र AEPC लाई नयाँ कानुनी संरचनामा रूपान्तरण गर्ने तयारी भएको छ। 18 कार्तिक 2053मा स्थापना भएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई करिब 3 दशकपछि नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता केन्द्रमा रूपान्तरण गर्ने प्रक्रिया थालिएको हो।
कार्यकारी आदेश र नीतिका आधारमा सञ्चालन हुँदै आएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अब नयाँ कानूनी संरचनामा रूपान्तरण गर्ने तयारी भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2082 को मस्यौदा तयार गरेको छ। पछिल्ला केही वर्षदेखि संसदमा पेश भएको र दफावार छलफल समेत भएको विधेयकमा अहिलेको सरकारले अत्यावश्यक संशोधन र अध्यावधिक गरी मस्यौदा सार्वजनिक गरेको हो। प्रस्तावित मस्यौदा अनुसार केन्द्रको सञ्चालन तथा नीतिगत निर्देशनका लागि ऊर्जा मन्त्रीको अध्यक्षतामा सञ्चालक समिति गठन हुनेछ। समितिमा ऊर्जा, अर्थ, वन तथा वातावरण, उद्योग मन्त्रालयका प्रतिनिधि, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा नवीकरणीय ऊर्जा क्षेत्रका अनुभवी रहने व्यवस्था गरिएको छ। स्थानीय तह र नगरपालिकाका प्रतिनिधिलाई समेत समितिमा समावेश गरिने प्रस्ताव छ। विधेयकको अर्को महत्वपूर्ण पक्ष केन्द्रलाई ऊर्जा पहुँच विस्तारका साथै ऊर्जा दक्षता कार्यान्वयनको जिम्मेवारी दिनु हो। प्रस्तावित ऐनले बढी ऊर्जा खपत गर्ने उपकरण तथा प्रविधिको उत्पादन, आयात र बिक्रीमा नियन्त्रण गर्न सक्ने अधिकार केन्द्रलाई दिने व्यवस्था गरेको छ। यस्तै ग्रामीण तथा दुर्गम क्षेत्रमा ऊर्जा पहुँच विस्तारलाई पनि विधेयकको मुख्य उद्देश्य बनाएको छ। ऊर्जा पहुँच नपुगेका, परम्परागत इन्धनको प्रयोग भइरहेका तथा आर्थिक सामाजिक रूपमा पछाडि परेका समुदायलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्न सकिने व्यवस्था मस्यौदामा समेटिएको छ। नवीकरणीय ऊर्जा क्षेत्रमा लगानी विस्तार गर्न केन्द्र मार्फत सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था पनि विधेयकको अर्को महत्वपूर्ण पक्ष हो। विशेष गरी दुर्गम क्षेत्र, विपद प्रभावित क्षेत्र, विपन्न समुदाय तथा ऊर्जा बचतको उच्च सम्भावना भएका क्षेत्रमा सञ्चालन हुने आयोजनालाई बैंक तथा वित्तीय संस्था मार्फत सहुलियतपूर्ण ऋण उपलब्ध गराउन सकिने प्रस्ताव छ। ऊर्जा क्षेत्रमा गुणस्तर नियन्त्रण कडा बनाउन केन्द्रले आफ्नै परीक्षण प्रयोगशाला स्थापना गर्ने व्यवस्था पनि गरिएको छ। गुणस्तरहीन तथा अत्याधिक ऊर्जा खपत गर्ने उपकरणको उत्पादन, आयात वा बिक्रीमा प्रतिबन्ध लगाउन केन्द्रले सरकारलाई सिफारिस गर्न सक्नेछ। मस्यौदाले कार्बन व्यापार र जलवायु वित्तलाई पनि पहिलो पटक संस्थागत सम्बोधन गरेको छ। दिगो ऊर्जा कोष स्थापना गरी सरकारी बजेट, विदेशी अनुदान, कार्बन व्यापार, जलवायु वित्त तथा अन्य स्रोतबाट प्राप्त रकम परिचालन गर्ने प्रस्ताव गरिएको छ। यसले अन्तर्राष्ट्रिय हरित वित्त र कार्बन बजारबाट नेपालले लाभ लिन सक्ने आधार तयार गर्ने अपेक्षा छ। यसले नेपालको ऊर्जा नीतिलाई परम्परागत विद्युत उत्पादन केन्द्रित दृष्टिकोणबाट ऊर्जा दक्षता, स्वच्छ ऊर्जा, कार्बन न्यूनीकरण र हरित अर्थतन्त्रतर्फ मोड्ने प्रयास मन्त्रालयको भनाइ छ। विशेष गरी नेपालले सन् 2045 सम्म नेट जिरो उत्सर्जनको लक्ष्य घोषणा गरिसकेको सन्दर्भमा यस्तो कानूनी संरचना आवश्यक मानिएको छ। व्यवस्था कार्यान्वयन हुने 7 व्यावसायिक क्षेत्र प्रस्ताव गरेको छ। यसअघिको मस्यौदामा 8औं क्षेत्रको रूपमा सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्र रहने भनेर प्रस्ताव वर्तमान सरकारले हटाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। समानता र सम्मान बिना कुनै पनि समाज सभ्य र समृद्ध बन्न सक्दैन। जबसम्म दलित समुदायले पूर्ण सम्मान, समान अवसर र न्याय प्राप्त गर्दैनन्, तबसम्म नेपालको सामाजिक रूपान्तरणको यात्रा अधुरो नै रहनेछ। त्यसैले जातीय सोचबाट समाजमा विद्यमान विभेद र छुवाछुतको अन्त्य आजको अपरिहार्य आवश्यकता हो। एक रिपोर्ट।
कुनै पनि सभ्य, लोकतान्त्रिक र विधिको शासन सुनिश्चित भएको समाज निर्माणका लागि मानवीय गरिमा, समानता र आत्मसम्मान पहिलो शर्त हो। तर नेपाली समाज शताब्दीौंदेखि जातीय विभेद र छुवाछुत जस्तो अमानवीय कुप्रथाको चक्रव्यूहमा जकडिँदै आएको छ। नेपालले सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965लाई सन् 1971मा अनुमोदन गरेको 36 वर्षपछि 2063 साल जेठ 21 गते संसदबाट देशै छुवाछुत मुक्त राष्ट्र घोषणा समेत गरिसकेको छ। त्यही बेलादेखि जेठ 21 गते जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइँदै आएको छ। वर्तमान सरकारले पनि जातीय विभेदका लागि आवाज नउठाएको भने होइन। देशमा सरकारहरू फेरिन्छन्, राजनैतिक नेतृत्व परिवर्तन हुन्छ, तर दलित समुदाय हक अधिकारका लागि संघर्ष गरि नै रहेको छ। अझै पनि सम्मानपूर्वक बाँच्न पाउने अधिकारका लागि संघर्ष गरिरहनु परेको अवस्था किन? गम्भीर प्रश्न हो यो। गाउँदेखि सहरसम्म अझै पनि विभिन्न स्वरूपमा जातीय विभेद कायमै छ। पानीको धारा प्रयोग गर्न नदिने, मन्दिर प्रवेशमा रोक लगाउने, अन्तर्जातीय विवाहका कारण हिंसा हुने, सार्वजनिक स्थानमा अपमानित गर्ने तथा सामाजिक रूपमा अलग्याउने जस्ता घटनाहरू समय समयमा सार्वजनिक भइरहेका छन्। जातीय विभेद केवल दलित समुदायको समस्या मात्र होइन, यो समग्र समाजको समस्या हो। कुनै पनि नागरिकले जन्मका आधारमा हेप्नु, अपमान गर्नु वा अवसरबाट वञ्चित गर्नु मानव अधिकारको गम्भीर उल्लङ्घन हो। त्यसैले दलितमाथि हुने अन्याय विरुद्ध दलित समुदाय मात्र होइन, सबै जाति, वर्ग र समुदायका नागरिकले आवाज उठाउन आवश्यक छ। सामाजिक न्याय र समानता स्थापित गर्ने जिम्मेवारी सम्पूर्ण समाजको हो। दलित समुदायको समस्या केवल सामाजिक विभेदमा सीमित छैन। शिक्षा, स्वास्थ्य, रोजगारी, भूमि स्वामित्व, आर्थिक अवसर र राज्यका निर्णय तहमा पहुँचका क्षेत्रमा समेत उनीहरू पछाडि परेका छन्।
दलित समुदायमाथि हालसम्म भइरहेका सबै सबै विभेदहरूको अन्त्य गर्नुपर्छ। दलित समुदायले अपमान नभोगिकन सम्मानित जीवन बाँच्न पाउनु पर्यो। उसले स्वतन्त्र रूपमा प्रेम गर्न पाउनु पर्यो, स्वतन्त्र रूपमा चाहिँ उसले आफ्नो पेसा व्यवसाय गर्न पाउनु पर्यो। उसको जातको कारणले, थरको कारणले कहीँ कतै अप्ठ्यारो पर्नु भएन।
ऐतिहासिक रूपमा गरिएको विभेदको प्रभाव अझै कायम रहेकाले समान अवसर प्राप्त गर्न अतिरिक्त प्रयास आवश्यक छ। राज्यले दलित समुदायको सशक्तिकरणका लागि विशेष नीतिहरू ल्याए पनि अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। दलित समुदायमाथि हुने दमन, अन्याय र अत्याचारप्रति राज्य अझ गम्भीर हुन आवश्यक छ। घटनापछि मात्र प्रतिक्रिया दिने होइन, विभेद हुन नदिने वातावरण निर्माण गर्नुपर्छ।
समाजले बनाइदिएको नियम होइन, अन्तर्जातीय बिहा गर्नु हुँदैन अथवा गैर दलितहरूको चुलो छुनु हुँदैन अथवा कसैको भित्र पस्न हुँदैन, पानी छुन हुँदैन, विभिन्न ढङ्गबाट जसरी दलित समुदायका युवा युवतीहरूको हत्या भएको छ, बुढाबुढी केटाकेटीहरूको जसरी हत्या भएको छ, जसरी उनीहरूले चाहिँ एउटा विद्रोह गरे नि त होइन, यो समाजले बनाइदिएको नियमलाई तोड्न खोजे, त्यो नियमलाई तोड्न खोजेको कुरालाई चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ शहादत नै दिनुपर्ने भयो अथवा बलिदानी नै दिनुपर्ने भयो। राजनीतिक, आर्थिक, सामाजिक रूपमा नै तपाईँले हामीले चाहिँ पूर्ण अधिकार पाउनुपर्छ भन्ने चाहिँ हो।
जातीय विभेद अन्त्य गर्न केवल कानून बनाउनु पर्याप्त हुँदैन। न्यायमा सहज पहुँच सबैभन्दा पहिलो आवश्यकता हो। विद्यालय तहदेखि नै समानता, मानव अधिकार र सामाजिक सद्भावका विषयमा शिक्षा दिनुपर्छ। सञ्चार माध्यम, नागरिक समाज, राजनैतिक दल, धार्मिक अगुवा तथा स्थानीय समुदाय सबैले विभेद विरुद्ध अभियान सञ्चालन गर्नुपर्छ। समाजमा गाडिएको गलत सोच, अन्धविश्वास र जातीय श्रेष्ठताको मानसिकता परिवर्तन गर्नु आजको प्रमुख चुनौती हो। दलित समुदायले सम्मानपूर्वक बाँच्न पाउने वातावरण निर्माण गर्नु केवल राज्यको कर्तव्य मात्र होइन, सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।
यसैबीच प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनमा संघीय संसद पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा बिहिबार ललितपुरमा राष्ट्रिय दलित आयोगको कार्यक्रममा सभामुख अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले दलित समुदायले लामो समयदेखि भोग्दै आएका समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको उल्लेख गर्दै समस्या समाधानका लागि सदनले गम्भीरतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानुनमा आवश्यक संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपालको संविधान 2072 ले मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ र यी संवैधानिक र कानुनी व्यवस्थाले छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराध करार गरेको छ। महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिले निजी वा सार्वजनिक र कुनै पनि स्तरमा यस्तो भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ भने यस्तो कसुर गर्नेलाई दण्ड र सजायको व्यवस्था पनि गरेको छ।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलले पर्याप्त कानुनहरू निर्माण भए पनि सामाजिक चेतनाको अभावका कारण जातीय छुवाछुत तथा भेदभाव विरुद्धका कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको औँल्याउनुभयो।
वास्तवमा हामी कहाँ प्रशस्तै कानुनहरू बनेका छन्, ती कानुनहरूको कार्यान्वयन हुन सकेको छैन। यसको कारण कहीँ न कहीँ सामाजिक चेतनाको अभाव हो भन्ने पनि लाग्दछ। मैले अगाडि नै भने, हामी कहाँ जातीय छुवाछुत र भेदभावलाई कसुर मानेर कानुन आएको 19 वर्ष भइसकेको छ। 19 वर्षसम्म त्यो कानुनको कति कार्यान्वयन भयो भन्ने बारेमा दलित आयोगसँग पनि लेखाजोखा छैन।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले राज्य संरचनामा रहेका जिम्मेवार व्यक्तिहरूको सोच र कार्यशैलीमा परिवर्तन नहुँदा दलित समुदायको जीवनस्तरमा अपेक्षित सुधार हुन नसक्ने टिप्पणी गर्नुभयो।
हामीले राम्रो संविधान बनायौँ, केही ऐन कानुनको व्यवस्था पनि गऱ्यौँ, तर संविधान र ऐन कानुनको व्यवस्थाले जनताको जीवन नफेरिने रहेछ। राज्य संरचनामा जिम्मेवारी लिने व्यक्तिको सोच र कार्यशैलीमा राज्य व्यवस्था मुखरित हुँदो रहेछ। दलित समुदायको आँखाबाट हेर्दा हाम्रो कार्यशैली मनुस्मृति र 1910 को मौलिक ऐनकै प्रतिबिम्ब झल्किरहेको जस्तो देखिन्छ।
अध्ययनहरूले राज्यका स्रोत र साधनहरू अझै पनि निच्चे समुदायको पकडमा रहेको देखाएको उल्लेख गर्दै वक्ताहरूले दलित समुदायको हक अधिकार उपहासको विषय बनाउनु नहुनेमा जोड दिएका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा विपन्न तथा असहाय नागरिकको कानुनी पहुँच छँदै छैन। यद्यपि संविधानमा निशुल्क कानुनी सहायता मौलिक हकका रूपमा स्थापित छ, तर व्यवहारमा गरिबले न्याय नपाएको र न्यायका लागि जीवनभर तडपेको देखिन्छ। एक रिपोर्ट।
राज्य र गैर सरकारी संस्थाहरूले कानुनी सल्लाह र वैधानिक अकिलको व्यवस्था गरे पनि जनचेतनाको कमी र कमजोर कार्यान्वयनका कारण लक्षित वर्ग अर्थात् गरिब नागरिकले लाभ लिन सकेका छैनन्। नेपालको संविधानको धारा 20 मा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसअनुसार आर्थिक रूपले विपन्न पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक छ। कानुनी सहायता ऐन 2054 तथा नियमावलीको व्यवस्थाको अनुसार वार्षिक निश्चित तोकिएको आयभन्दा कम भएका विपन्न महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले सरकारी वकिल वा बार एसोसिएसन मार्फत निशुल्क कानुनी परामर्श र अदालतमा प्रतिनिधित्वको सुविधा प्राप्त गर्न सक्दछन्। अधिकांश विपन्न तथा असहाय नागरिकहरू विशेष गरी ग्रामीण क्षेत्रमा आफूले पाउने निशुल्क कानुनी सुविधाबारे अनभिज्ञ छन्।
एउटा कुरा चाहिँ के भने उहाँहरूमा अलिकति यो कानुनी सहायता पाइन्छ भन्ने अलिकति जानकारी नभएर, अवेर नभएर नि समस्या भएको छ होइन। धेरैजनाले अब आर्थिक विपन्न भएका व्यक्तिहरूले वैतनिक पाइन्छ कि पाइँदैन भनौँ न। अब वैतनिक अधिवक्ताहरूको व्यवस्था अहिले हरेक अदालतहरूमा छ होइन। उहाँहरूले पैसा नलिएरै त्यस्ता विपन्न समुदायको असहायहरूको मुद्दा हेरिदिने भन्ने चाहिँ छ।
सरकारी तथा जिल्ला कानुनी सहायता समितिहरूमा बजेट र जनशक्तिको अभाव हुँदा सेवा प्रवाह प्रभावकारी बन्न सकेको छैन। अदालतसम्म पुग्ने बाटो, समय र प्रक्रियागत लामो समयका कारण दैनिक ज्यालादारी गर्नेहरूलाई न्यायको लडाईँ लड्न आर्थिक भार पर्ने गर्दछ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूमा आर्थिक अवस्था कमजोर भएका सेवाग्राहीका लागि अदालतबाटै वैधानिक अकिल तोक्ने व्यवस्था छ, तर कागजमा सीमित छ, गरिबको न्याय पाउने अवस्था देखिएको छैन।
भन्छु बजेट बढ्नुपर्छ अदालती क्षेत्रमा। अनि त्यसो भएपछि यी न्यायका तपाईँको चाहिँ सेवाग्राहीहरूले न्याय चाहिँ चाहने व्यक्तिहरूले सहज न्याय प्राप्त गर्न सक्छन्। त्यसमा आर्थिक विपन्न पनि लाभ लिन सके होइन, भनौँ न न्यून आय वर्गका मान्छेले लाभ लिन सक्छन्।
विपन्न तथा असहाय नागरिकका लागि कानुनी पहुँचमा गैर सरकारी संस्थाहरूले निशुल्क कानुनी परामर्श र पीडितहरूलाई अदालतसम्म प्रतिनिधित्वको सहायता दिँदै आएका छन्। स्थानीय तहमा गठित न्यायिक समितिले सामान्य विवाद समाधानमा सहजता ल्याएका छन्, तर कानुनी पहुँचलाई थप प्रभावकारी र व्यवस्थित बनाउन राज्यले उचित स्रोत साधन सहितको जिम्मेवारी निभाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवाली।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले बजेटमा ऊर्जा क्षेत्रका लागि समेटेका धेरै कार्यक्रम सकारात्मक भए पनि कार्यान्वयन प्रभावकारी हुनुपर्नेमा जोड दिएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा कार्कीले बजेटमा 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य, सबै आयोजनाको पावर पर्चेज एग्रिमेन्ट PPA गर्ने, वान डोर पोलिसी लागू गर्ने लगायतका विषयहरू समावेश हुनु सकारात्मक रहेको बताउनुभयो। उहाँले विगतमा पनि बजेटमा समेटिएका कतिपय कार्यक्रम कानुनी तथा नीतिगत व्यवस्था अभावका कारण कार्यान्वयन हुन नसकेको स्मरण गराउँदै यसपटक कानुन संशोधन र नीतिगत सुधार मार्फत ती व्यवस्था लागू हुनुपर्नेमा जोड दिनुभयो।
बजेटमा आयो भनेर खुसी हुनुपर्ने कुरा पनि छैन। कतिपय कुराहरू त्यो कानुनमा लागू भइदिएन भने अहिले सनसेटलाई वान डोर पोलिसी लागू गर्ने भनेर भनेको छ। हामीले सबभन्दा बढी अझ मैले मेरो भाषामा भन्ने भए त ऊर्जा विकासको लागि ऊर्जाको क्षेत्रमा, ऊर्जा र पूर्वाधारको क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ भनेर भनेको थिएँ र हामीले सबभन्दा बढी बोलेका छौँ र हाम्रा सबै साथीहरूले बोलेका थियो र योभन्दा अघिल्लो वर्ष पनि वनका कुराहरू आएका थिए, तर लागू किन भएन भने कानुनमा परिवर्तन भएन। तर अहिलेको सरकारमाथि हाम्रो विश्वास छ।
इप्पानका उपाध्यक्ष मोहन डाँगीले सत्तारूढ राजसभाको चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यक्रम उत्साहजनक भए पनि बजेटले ऊर्जासँगै निजी क्षेत्रका अपेक्षाहरू पूर्ण रूपमा सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभयो। डाँगीका अनुसार 10 मेगावाटसम्मका आयोजनाको PPA खुल्ला गर्ने व्यवस्था सकारात्मक भए पनि त्यसभन्दा माथिका आयोजनाको भविष्यबारे स्पष्टता छैन। ऊर्जा क्षेत्र ठूलो लगानी गर्ने तयारीमा देखिए पनि निजी क्षेत्रको योगदानलाई सरकारले महत्त्व नदिएको गुनासो गर्नुभयो।
4300 मेगावाट उत्पादन मध्ये 3500 मेगावाट बनाउने निजी क्षेत्रलाई इग्नोर गरेको छ। यस्ता ठुला ठुला समस्याहरूमा हामीले भिन्नु छ, एउटा पक्ष त्यो हो। र अर्को पक्ष के छ भने अर्का अहिले सरकारको रवैया के छ? सरकारको रवैया सङ्घ संस्थाहरू, निज कर्मचारीका सङ्घ सङ्गठनहरू, सब युनियनहरू खारेज गर्ने कुरा गरिरहेको छ। त्यसो गर्दाखेरि हामी पनि धेरै विवादित भयौँ भने गत वर्षदेखि हामीले सत्य कुरा बुझ्नुपर्छ। गत वर्ष हामीले असारको 31 गते मात्रै साधारण सभा गर्न सकेर हाम्रो इपान चाहिँ तपाईँको नवीकरण भएको छैन।
ऊर्जा क्षेत्रका संरचनागत र नीतिगत समस्याको समाधानका लागि निजी क्षेत्र एकजुट भएर सरकारसँग संवाद र पहल गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि नबढाउने प्रश्न गर्नुभएको छ। बिहिबार सिंहदरबारमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयक माथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा शिक्षा मन्त्री पोखरेलले पर्याप्त सुझाव र छलफल आवश्यक भएको प्रश्न गर्नुभएको हो। उहाँले विज्ञहरूको पर्याप्त सुझावका लागि आवश्यक समय सहितको छलफलको व्यवस्था गर्न संसदीय समितिलाई आग्रह गर्नुभयो। विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई समृद्ध बनाउन उहाँले सांसदहरूको ध्यानाकर्षण गराउनुभयो।
समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ।
बैठकमा सांसद महावीर पुनले धेरै महँगो भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने सुझाव दिनुभयो। विधेयक माथिको छलफलमा सांसदहरू प्रदेश प्रदेशमा त्यस्ता खालको ल्याबहरू बनाउनु पर्ने आवश्यकता औल्याएपछि उहाँले सम्भव नहुने तर्क गर्नुभएको हो। सांसद पुनले कोरोना कालमा त्यसको जाँच गर्नका लागि नेपालले हङकङ लगायतका देशहरूमा पठाएको उल्लेख गर्दै फरेन्सिक चेक जाँच विदेशी मुलुकहरूमा पठाउने कामलाई अझै निरन्तरता दिँदा नै उपयुक्त हुने धारणा राख्नुभयो।
आवश्यक मात्रामा भनौँ चाहिने चिज उपकरणहरू त हुनै पर्यो।
त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, त्यो एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ।
सांसद पुनले ल्याब थुप्रै बनाउने क्षमता नेपालसँग नभएको तर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराउनुभयो।
परराष्ट्र मन्त्री सुशील खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासमा प्रतिबद्ध भएर लागि परेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा मन्त्री खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताउनु भएको हो। उहाँले नागरिकहरूमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री खनालले अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नता मार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाइने बताउनुभयो।
As the Minister of Foreign Affairs, a key part of my responsibility is to advance Nepal's national interest through international engagement, strengthen partnership with our development partners, mobilize international cooperation, and ensure that Nepal's voice and priorities are effectively represented in regional and multilateral forums.
कार्यक्रममा कानून न्याय तथा मानव अधिकार समितिकी सभापति समीक्षा बास्कोटाले संक्रमणकालीन न्याय सम्बन्धी थाँती रहेका काम छिटो टुङ्गो लगाउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले यो काम पूरा गर्न आवश्यक कानूनका लागि समितिले संयोजनकारी भूमिका निर्वाह गर्न तयार रहेको उल्लेख गर्नुभयो।
कानुन न्याय तथा मानवाधिकार समितिको हल छ, सिंहदरबारभित्रै छ। We are ready for the stakeholder engagement. Model चाहिँ फरक गरौँ भन्ने मात्र हो। त्यो भनेको हामी बाहिर आएर तपाईँहरूले डिजाइन गरेको प्रोग्राममा भन्दा will invite you, तपाईँहरूलाई हामी इन्भाइट गरेर कहाँ कहाँ प्रब्लम छ हामी बसेर त्यसलाई सोल्युसन बेस्ट लिएर जाउँ भन्ने हो। र मैले कतिवटा कार्यक्रम पनि नाइ भन्नु परेको त्यही कारणले हो। यसमा अरू के पनि छैन, किनभने फेरि पोलिसी इन्फ्लुएन्सका कुरा आउँछ, यो इन्फ्लुएन्सका कुरा आउँछ। हामी यहाँ राम्रो पोलिसी निर्माण गर्ने आएको, राम्रो ल निर्माण गर्ने आएको।
सभापति बास्कोटाले मुलुकमा विद्यमान समस्याहरूलाई सम्बोधन हुने गरी कानुन निर्माण गर्ने काममा आफूहरू लागि परेको जिकिर गर्नुभयो। कार्यक्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालित हुने परियोजना र स्रोत दुवै घटेको तथ्याङ्क प्रस्तुत गरेको छ। तथ्याङ्क अनुसार पछिल्लो 4 वर्ष यता नेपालमा त्यस्ता खालको परियोजनाको सङ्ख्या 2/3 र त्यसबाट आउने बजेट पनि आधा नै घटेको छ।
पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 78-79मा 98 परियोजना र ती परियोजना मार्फत 40 अर्ब रकम स्रोत नेपालमा आएको थियो भने पछिल्लो आर्थिक वर्ष 81-82मा हेर्दा परियोजनाको सङ्ख्या 2/3 घटेको छ र स्रोत चाहिँ आधा नै घटेको अवस्था छ।
सचिव अर्यालले नेपालमा गैर सरकारी संस्थाहरूलाई कडाइका साथ अनुगमन गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयका पेन्सनबाट वञ्चित प्राध्यापकहरू करिब 2 महिनादेखि निरन्तर धरनामा बसेका छन्। कर्मचारीलाई पेन्सनको सट्टा उपदान प्रणालीमा राख्ने सरकारको निर्णयको विरोधमा प्राध्यापकहरू धरनामा बसेका हुन्। सरकारले आर्थिक वर्ष 2082-83 पछि नियुक्त हुने कर्मचारीका लागि परम्परागत पेन्सन प्रणाली हटाएर योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गर्ने निर्णय गरिसकेको छ। तर त्रिवीले भने 2068 साल वैशाख 8 गतेपछि नियुक्त कर्मचारीलाई पेन्सनको सट्टा उपदान प्रणालीमा राख्ने निर्णय गरेको छ। एक रिपोर्ट।
मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयका पेन्सन पीडित प्राध्यापक तथा कर्मचारीहरू करिब 2 महिनादेखि धरनामा छन्। सरकारले आर्थिक वर्ष 2082-83 पछि नियुक्त हुने कर्मचारीहरूका लागि परम्परागत पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने निर्णय गरेको छ।
गभर्मेन्ट चाहिँ तपाईँको अहिले पेन्सनको कुरोमा चाहिँ आफ्नो नैसर्गिक दायित्वबाट पछाडि हटेको छ। यो हट्नु चाहिँ हुँदैन। यो वर्ल्ड वार टूदेखि तपाईँको पेन्सन चाहिँ दिने व्यवस्था गरेको र देश गरिब हुँदैमा तपाईँको पेन्सन दिनुहुन्छ भन्ने होइन।
अब देशलाई कसरी समृद्ध गराउनु, त्यो देशको जसले तपाईँको चुनाव जितेर आएको छ, जसले चाहिँ जिम्मेवारी ल्याएको छ, उसको दायित्वमा हो नि। यहाँ यहाँबाट यो यो चिज गर्नु कि हामीले सोध्नु पऱ्यो, हामी तपाईँको दिन्छौँ, यहाँ यहाँबाट यसरी आउनु पऱ्यो। त्यो भएर पेन्सन राज्यको दायित्व, उता राज्यको दायित्व हो भने यहाँ विश्वविद्यालयको दायित्व हो। पेन्सनबाट तपाईँको सरकार अथवा विश्वविद्यालय अथवा सम्बन्धित अन्य सेक्टरहरू पनि तपाईँको पछाडि हट्न चाहिँ पाइँदैन।
यसको विरोधमा पीडित प्राध्यापक तथा कर्मचारीहरूले धरना दिएका हुन्। आन्दोलन समितिका संयोजक डाक्टर नन्दकिशोर सिंहका अनुसार विश्वविद्यालयको पढाइमा भने असर पारिएको छैन।
हामी यहाँ 3 देखि 4 1 घन्टा मात्रै बस्छौँ र सबैले आफ्नो क्लास तपाईँको सिद्ध्याएर अनि त्यो पनि आलो पालो, कोही नाइटको हुनुहुन्छ, कोही मर्निङको हुनुहुन्छ, कोही डेटको हुनुहुन्छ, कुनै किसिमको पठन पाठनलाई अवरोध भएको छैन। र भविष्यमा पनि हामीले कुनै किसिमको अवरोध कक्षा बहिष्कार टाइपको यसो हामी गर्नेवाला छैनौँ। हाम्रो गभर्मेन्ट र विश्वविद्यालयको ध्यानाकर्षण गर्नेमै केन्द्रित रहेर हामीले कार्यक्रमहरू गर्नेछौँ।
त्रिवीका पदाधिकारीहरूले गएको वैशाख 17 गते राजीनामा दिएपछि त्रिवी यतिबेला कामु नेतृत्वको भरमा चलिरहेको छ। प्राध्यापकहरूले छिटोभन्दा छिटो त्रिवीमा पदाधिकारी नियुक्त गरी आफूहरूको समस्या समाधान गर्न सरकारसँग आग्रह गरेका छन्।
अहिले विश्वविद्यालयमा तपाईँको निमित्त प्राधिकारी हुनुहुन्छ, अस्ति उहाँहरूले बोलाउनु भएको थियो। निमित्त प्राधिकारीलाई चाहिँ कार्यकारी गठन गर्ने राइट छैन। कार्यकारी नभएपछि यो हाम्रो माग सम्बन्ध हुँदैन। हामीले भने अब नयाँ प्राधिकारी आउन् र नयाँ प्राधिकारी सरहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने यो जाने बित्तिकै यो माग पुरा गर्नुपर्छ, नभए यो आन्दोलन जारी रहन्छ। र यस क्रममा मैले अहिले सम्माननीय मन्त्रीज्यूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु। 52 दिन हुँदाखेरि पनि उहाँले चाहिँ यो प्राध्यापकहरूको यो धरना उहाँको प्राथमिकतामा नपर्नु हामीलाई पनि छक्क लागेको छ। अब कोसँग उहाँले डिलिङ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र अर्थ शिक्षा मन्त्रालयको प्रायोरिटीमा के के छ भन्ने कुरो अब यो बाहिर देखिएको कुरो छ। र उहाँले अहिलेसम्म हामीलाई एकचोटि डकुमेन्ट हामीले बुझाएको थियौँ, त्यो डकुमेन्टको चाहिँ त्यहीँबाट जवाफ लिनुहोस्, त्यहीँबाट गर्नुहोस्। जबकि यो के भन्छ यो पेन्सनको दायित्व नेपाल सरकारको पनि हो, त्रिभुवन विश्वविद्यालयको पनि हो र उहाँको ध्यानाकर्षण भएको छैन। र त्यही भएर अहिले त हामीले विश्वविद्यालयको ध्यानाकर्षण गर्दैछौँ, तर विश्वविद्यालयमा फुल फ्लेज अधिकार सम्पन्न पदाधिकारी नभएको खण्डमा उहाँले पनि कमसेकम माग के हो कसो हो चासो त राख्नुपर्ने हो, तर उहाँले चासो राख्नु भएको छैन।
प्रशासनले अब ढिलाइ नगरी स्पष्ट र न्यायोचित निर्णय लिन पीडित प्राध्यापक तथा कर्मचारीहरूले आग्रह गरेका छन्। उनीहरूले पेन्सनको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने समेत चेतावनी दिएका छन्।
जबसम्म यो माग पुरा हुँदैन तबसम्म हामी हाम्रो यो धरना बस्ने कार्यक्रम जारी रहन्छ।
श्रमको सम्मान, संस्थागत न्याय र राज्यको उत्तरदायित्वबाट त्रिवी भाग्न नमिल्ने उनीहरूको भनाइ छ। पूर्ववर्तीहरूलाई जस्तै हाल सेवामा रहेकाहरूलाई सेवानिवृत्तपछि सेवा उपलब्ध गराउनु पर्ने माग उनीहरूले राखेका छन्। समानताको सिद्धान्त विपरीत अन्यायपूर्ण व्यवहार गर्न नहुनेमा उनीहरूले जोड दिएका छन्। करिब 2 महिनादेखि देशकै सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारीहरू धरनामा बस्दा निश्चय नै सरकारले चासो राख्नुपर्ने हो। त्यसमाथि तालुक मन्त्रालय मानिने शिक्षा मन्त्रालयले नै प्राध्यापकहरूको मागलाई व्यवस्था गर्नु निश्चय नै सुहाउँदो विषय होइन। शान्तिपूर्ण विरोध गर्ने विश्वविद्यालयका बौद्धिक वर्गहरूलाई सरकारले सडक आन्दोलनमै उत्रन बाध्य पारेको होइन भन्ने आम गुनासोलाई यथाशीघ्र सम्बोधन गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजेश धामी, काठमाडौँ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले साहित्य, कला र संस्कृतिले राष्ट्रको आन्तरिक जीवन र चेतनाको निर्माण गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित Himalayan Literature Festival and Writers Workshop 2026लाई सम्बोधन गर्दै मन्त्री तिमिल्सिनाले साहित्य, कला र संस्कृतिले राष्ट्रको आन्तरिक जीवन र चेतनाको निर्माण गर्ने बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधार र प्रविधिले राष्ट्रको बाह्य स्वरूप मात्रै निर्माण गर्ने उल्लेख गर्नुभयो। मन्त्री तिमिल्सिनाले आर्टिफिसियल इन्टेलिजेन्स, एआई, डेटा तीव्र गतिको वर्तमान युगमा पनि मानवीय संवेदनाको खोजीका लागि साहित्य अपरिहार्य रहेको औल्याउनुभयो। यस वर्षको महोत्सवको नारा नयाँ विश्व व्यवस्थामा हर्ष उल्लास, उपचार र सृजनात्मक लेखनप्रति ऐक्यबद्धता जनाउँदै मन्त्री तिमिल्सिनाले विश्वमा बढ्दो द्वन्द्व, विस्थापन र वातावरणीय चुनौतीका बीच साहित्यले उपचारको काम गर्ने बताउनुभयो। नेपालको भौगोलिक र सांस्कृतिक विविधताको चर्चा गर्दै उहाँले हिमालय क्षेत्र केवल हिमालको पहाड मात्र नभई दार्शनिक, साधक र कलाकारहरूको प्रेरणाको स्रोत रहेको उल्लेख गर्नुभयो।
As we gather here today beneath the Himalayas, there could hardly be a more fitting place to reflect on the relationship between Creativity, healing, and human connection. The Himalayas are not only simply mountains. For centuries, they have inspired seekers, pilgrims, philosophers, and artists. They remind us that the highest journeys are often not geographical, but intellectual, emotional, and spiritual.
मन्त्री तिमिल्सिनाले आफ्नो व्यक्तिगत साहित्यिक यात्राको स्मरण गर्दै साहित्य र सङ्गीतको शक्ति राजनीति वा भूगोलभन्दा माथि हुने धारणा राख्नुभयो। यस्ता महोत्सवले विभिन्न देशका लेखक र चिन्तकहरूको एउटै मञ्च हुने संवादले आपसी समझदारी बढाउन मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
पार्टी परित्याग गरेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबराले आफ्नो राजनैतिक जीवनमा बितेका 4 वर्ष निकै पीडादायी भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आफू पक्षीय नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै जबराले बितेका 4 वर्ष निकै पीडादायी भएको बताउनु भएको हो। उहाँले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान भरपूर प्रयास गरेको भए पनि नेतृत्व नै बाधक भएर उभिएको आरोप लगाउनुभयो। उहाँले अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै पार्टी छोड्न बाध्य बनाएको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्र बोकेको विचार, मूल्य र एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनैतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्षमा पुगेको उल्लेख गर्नुभयो। डाक्टर जबराले राप्रपाको वर्तमान अवस्थालाई मक्किएको र चर्किएको घरसँग तुलना गर्दै पुरानो संरचनाबाट अपेक्षित परिवर्तन सम्भव नभएको दावी गर्नुभयो।
राजेन्द्र लिङ्गदेनलाई अङ्गाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनु पर्छ।
महामन्त्री डाक्टर राणाको नेतृत्वमा 183 जना नेताहरूको राप्रपाबाट सामूहिक राजीनामा घोषणा गरेका छन्।
नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले आफूहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संसदीय प्रणालीको उपभोक्ता मात्र नभई निर्माता भएको बताउनु भएको छ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमाले सहितका विपक्षी दलहरू वर्तमान सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो व्यवस्था उपभोग गर्न मात्रै नआएको बताउनु भएको हो। उहाँले आफूहरू यस व्यवस्थाका निर्माता भएकाले यसको संरक्षण, सुदृढीकरण र जनविश्वास कायम गर्न जिम्मेवार रहेको उल्लेख गर्नुभयो। संसदीय व्यवस्था मार्फत नै नेपालको आमूल परिवर्तन र समाजवादको यात्रालाई अघि बढाउनु पर्ने भन्दै उहाँले आफूहरू यसप्रति अत्यन्त जिम्मेवार, सचेत र संवेदनशील रहेको बताउनुभयो। उहाँले हाल संसदमा विपक्षी दलहरूले विरोधका लागि मात्रै विरोध नगरेको महरको तर्क छ। संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका सवालमा एमाले कुनै सम्झौता नगर्ने उल्लेख गर्दै उहाँले सरकारका निर्णय र गतिविधिहरू यी आधारभूत मूल्य विपरीत भएमा सशक्त विरोध गर्ने स्पष्ट गर्नुभयो।
संविधान, लोकतन्त्र, राष्ट्रियता, जनजीविका हैन का सवालमा हामी कोहीसँग पनि कम्प्रोमाइज गर्दैनौँ र यसलाई चाहिँ आधार बनाएर यसलाई चाहिँ मध्यनजर गरेर ल्याएका गरेका सरकारले कामहरू, सरकारी निर्णयहरूका पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ है। तर जब संविधानका सवालमा, मैले भने लोकतन्त्रका सवालमा, राष्ट्रियताका सवालमा, हैन प्रचलित कानुनका सवालमा, अभ्यासका सन्दर्भमा जब सम्झौता हामी गर्दैनौँ र त्यसलाई चाहिँ खण्डित गर्ने, त्यसलाई कमजोर बनाउने, त्यसलाई चाहिँ अनदेखा गरेर सरकार अगाडि बढ्ने कोसिस गर्छ भने हामी त्यसको विरोध गर्छौँ र खबरदारी गर्छौँ।
उहाँले सरकारले करमभङ्गता सकारात्मक क्षेत्रमा देखाउनु पर्ने बताउनुभयो। संविधानले प्रत्याभूत गरेका मौलिक हक, निशुल्क शिक्षा र रोजगारीको अधिकार कार्यान्वयनमा ध्यान दिन महरले आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
अघिल्लो दिन 2.66 अङ्कले बढेको शेयर बजार बिहिबार 13.46 अङ्कले घटेर नेप्से परिसूचक 2766 अङ्कमा कायम भएको छ। बिहिबार 12:30 बजेपछि बजारले ओह्रालो गति लिन थालेको हो। 63 कम्पनीको मूल्य बढ्दा 198 को घट्यो भने 8 को स्थिर रह्यो। कारोबार रकम 1 अर्बभन्दा धेरै घटेको छ। अघिल्लो दिन 5 अर्ब 73 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 70 करोडको भयो। सबैजसो समूहगत सूचक घटेका छन्। व्यापार सबैभन्दा धेरै 1.71% घट्यो। त्यस्तै बैंकिङ 0.03, विकास बैंक 0.44, फाइनेन्स 0.23, होटल तथा पर्यटन 1.07, जलविद्युत 0.51, लगानी 0.46, जीवन बीमा 0.46, उत्पादन तथा प्रशोधन 0.53, माइक्रो फाइनेन्स 0.18, निर्जीवन बीमा 1.20 तथा अन्य समूह 0.75%ले घटे। कालिन्चोक हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 14.99%ले बढ्यो। त्यस्तै न्यादी हाइड्रो पावरको मूल्य 9.16, सेन्ट्रल फाइनेन्सको 4.78% मूल्य बढ्यो। मूल्य बढ्नेमा विभिन्न बैंक तथा वित्तीय संस्थाका डिभेन्चर पनि अगाडि रहे। विजय लघुवित्तको 4.69, भगवती हाइड्रो पावरको 4.27, आँखोखोला जलविद्युतको 4.07 तथा होटल फरेस्ट इनको 3.66% मूल्य घट्यो। बिहिबार धेरै कारोबार भएकामा एभरेस्ट बैंक डिभेन्चर 86, आँखोखोला जलविद्युत, सेन्ट्रल फाइनेन्स, नेपाल पुनर्बिमा, सप्तकोशी डेभलपमेन्ट बैंक, रिडी पावर तथा नेपाल इन्सुरेन्स छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले आणविक हतियार कार्यक्रमलाई अझ तीव्र बनाउने भएको छ। यसको संकेत स्वरूप उत्तर कोरियाले आणविक बमका लागि आवश्यक इन्धन उत्पादन गर्ने नयाँ संयन्त्र सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्य सञ्चालित सञ्चार माध्यमले सार्वजनिक गरेका विवरणहरूका अनुसार नेता किम जोङ उनले देशको आणविक शक्तिलाई तीव्र गतिमा विस्तार गर्ने लक्ष्य दोहोर्याउनु भएको छ। दक्षिण कोरियाली सेनाले सार्वजनिक गरिएको स्थललाई युरेनियम सम्वर्धन संयन्त्रका रूपमा मूल्याङ्कन गरेको जनाएको छ। नयाँ सुविधामा अझ परिष्कृत प्रविधि प्रयोग गरिएको छ, तर संयन्त्रको ठ्याक्कै स्थान, यसको उत्पादन क्षमता वा सञ्चालन सुरु भएको मिति खुलाइएको छैन। नयाँ संयन्त्रको सार्वजनिक सँगै किङले पछिल्ला वर्षहरूदेखि अघि बढाउँदै आएको आणविक हतियार कार्यक्रम विस्तार गर्ने नीतिलाई थप स्पष्ट पारेको छ। उहाँले अमेरिका नेतृत्वको सुरक्षा चुनौती र सैन्य दबावलाई उत्तर कोरियाले आणविक क्षमता बढाउनुको मुख्य कारण भन्दै आउनुभएको छ। यता दक्षिण कोरियाको संयुक्त सैनिक मुख्यालयले उत्तर कोरियाको आणविक गतिविधिमाथि निगरानी गर्न अमेरिकासँग नजिकको समन्वय भइरहेको जानकारी दिएको छ। उत्तर कोरियाको हतियार स्तरको आणविक सामग्री उत्पादन क्षमता 5 वर्ष अघिको तुलनामा दोब्बरभन्दा बढी पुगेको दावी गरेको छ, तर दावी स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। त्यसैगरी किम र अन्य वरिष्ठ अधिकारीहरूले देशको आणविक क्षमता उल्लेखनीय रूपमा बढाउने दीर्घकालीन महत्वाकांक्षी योजनालाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय गरेको बताइएको छ। उत्तर कोरियाले सेप्टेम्बर 2024मा अर्को गोप्य युरेनियम सम्वर्धन केन्द्र सार्वजनिक गरेको 2 वर्षभन्दा कम अवधिमा यो नयाँ खुलासा गरेको हो।
अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानमा थप सैन्य कारवाही गर्नबाट रोक्ने उद्देश्य सहितको प्रस्ताव पारित गरेको छ। युद्ध नगर्ने विषयमा 4 रिपब्लिकन सांसदहरू सामेल भएपछि 215 मध्ये 208 को भारी मतले यो प्रस्ताव पारित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 4 महिनादेखि चलिरहेको इरान युद्धलाई लिएर अमेरिकी सांसदले ट्रम्पको युद्ध अधिकार सीमित गर्न गरेको यो चौथो प्रयास हो। आलोचकहरूको भनाइमा ट्रम्प प्रशासनले कांग्रेसको स्पष्ट स्वीकृति बिना युद्ध विस्तार गर्ने प्रयास गरिरहेको छ, जुन अमेरिकी संविधानको भावना विपरीत छ। तल्लो सदनबाट पारित भएको यो प्रस्ताव तत्काल कानून बन्ने छैन। यसका लागि रिपब्लिकन बहुमत रहेको अमेरिकी माथिल्लो सदन सिनेटको स्वीकृति आवश्यक छ। सिनेटले अनुमोदन गरे पनि राष्ट्रपति ट्रम्पले भिटो प्रयोग गर्न सक्ने भएकाले त्यस्तो अवस्थामा प्रस्ताव लागू गराउन दुवै सदनमा 2/3 बहुमत आवश्यक पर्नेछ। युद्ध विरामको सहमति भएको भनिए पनि अमेरिका र इरानबीच पछिल्ला दिनहरूमा आक्रमण र प्रतिआक्रमण भइरहेका छन्।
अब पालो खेल समाचारको। एसियाली खेलकुदको पुरुष क्रिकेट छनौटमा नेपाल समूह ए को विजेता बनेको छ।
कुशल भुर्तेलले लगातार दोस्रो शतक बनाएपछि नेपालले मलेसियालाई 167 रनले पराजित गर्दै नेपाल एसियाली खेलकुदको पुरुष क्रिकेट छनौटमा समूह ए को विजेता बनेको हो। सिङ्गापुरमा भइरहेको प्रतियोगितामा लगातार दोस्रो खेल जित्दै नेपाल समूह ए को विजेता बनेको हो। कुशलले 126 रन बनाएपछि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाई 275 रन बनाएको जवाबमा मलेसियाले 9 विकेट गुमाई 108 रन मात्र बनाउन सक्यो। सिङ्गापुरमा भइरहेको छनौट प्रतिस्पर्धाको पहिलो खेलमा चीनलाई 221 रनले हराउँदै 129 रन बनाएका कुशलले त्यसैलाई निरन्तरता दिँदै बिहिबार मलेसिया विरुद्ध अर्को शतकीय इनिङ खेलेका हुन्। कुशल टी20 अन्तर्राष्ट्रियमा लगातार दुई खेलमा शतक बनाउने विश्वका 10औं ब्याटर हुन्। टी20 अन्तर्राष्ट्रियमा लगातार दुई शतक बनाउने सूचीमा भारतका सन्जु स्यामसन, इङ्ल्यान्डका फिल साल्ट, दक्षिण अफ्रिकाका रिली रोसौर लगायतका खेलाडी छन्। कुशल टी20 अन्तर्राष्ट्रियमा 3 शतक बनाउने नेपालको पहिलो खेलाडी पनि बनेका छन्। कुशल र आसिफ शेख मिलेर 9 ओभरभित्र 134 रन जोडेर नेपाललाई आक्रामक सुरुवात दिलाए। आसिफले 24 बलमा 5 चौका र 7 छक्कासँगै 68 रन बनाए। सन्दीप जोरा 14 बलमा 2 छक्कासँगै 15, दिपेन्द्र सिंह ऐरीले 11 बलमा 1 चौका र 4 छक्का प्रहार गरे। मलेसियाका वीरनदीप सिंहले 3 तथा विजय उन्नी र सैयद अजीजले 2-2 विकेट लिई 8 ओभरभित्र 38 रन बनाउँदा 5 विकेट गुमाएको मलेसियाबाट कप्तान सैयद अजीजले 54 रन बनाए। नेपालका शेर मल्लले 3 विकेट लिए। सोमपाल कामी, कर्ण केसी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले 1-1 विकेट हात पारे।
नेपालले एसियन क्रिकेट काउन्सिल एससीसी महिला प्रिमियर कपमा लगातार दोस्रो जित दर्ता गरेको छ। पहिलो खेलमा कतारलाई हराएको नेपालले बिहिबार समूह डी अन्तर्गतको खेलमा भुटानलाई 51 रनले हराएर लगातार दोस्रो जित दर्ता गरेको हो। मलेसियाको कोल्जे टुङ्गुर जाफर ओभलमा नेपालले प्रस्तुत गरेको 114 रनको लक्ष्य पछ्याएको भुटान 20 ओभरमा 8 विकेट गुमाउँदै 62 रनमा समेटियो। भुटानका डिचेन वाङमोले अभिजित 39 र चाडो ओमले 11 रन बनाए। अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालकी रुबिना छेत्रीले 3, रिया शर्माले 2 तथा कविता कुँवर र मनिषा उपाध्यायले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा सबै विकेट गुमाएर 113 रन बनायो। सीता राणा मगरले 37, रुबिना छेत्रीले 24, सोनी पाखरिनले 13 र सम्झना खड्काले 10 रन जोडे। भुटानकी छिरिङ जाङमो र सोनामले 3-3 विकेट लिए। अन्जु गुरुङले 2, रित्सी छोडेन र रिया प्रधानले 1-1 विकेट लिए। जितसँगै दुई खेलबाट 4 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा छ। दुवै खेलमा पराजित भुटान अङ्कविहीन छ। पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले हराएको हो भने भुटान हङकङसँग 14 रनले पराजित भएको हो। महिला टी20 एसिया कपको छनौट प्रतियोगिता समेत रहेको एससीसी महिला प्रिमियर कपमा कुल 18 टोली सहभागी छन्। टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा कतार, भुटान र हङकङ रहेका छन्। नेपालले समूह चरणको अन्तिम खेल शनिबार हङकङसँग खेल्नेछ। यो प्रतियोगिताबाट उत्कृष्ट 4 टोली आउँदो महिला एसिया कपका लागि छनौट हुनेछन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाजाँदै मुख्य समाचार पुनः एकपटक। सत्य तथ्य र अनुसन्धानमा आधारित जानकारी नागरिकसम्म पुर्याउनु र सुसूचित गर्नुपर्ने समाचारको मर्ममा धक्का, भ्युज बढाउन अतिरञ्जित शीर्षक, अपुष्ट समाचारको बिबिके।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र करिब 3 दशकपछि प्राधिकरण जस्तै संरचनामा जाँदै नवीकरणीय ऊर्जा क्षेत्र नियमन गर्न छुट्टै ऐन ल्याउने सरकारको तयारी।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइरहँदा नेपालको सामाजिक रूपान्तरणको यात्रा अधुरै, नेपाली समाज अमानवीय कुप्रथाको चक्रव्यूहमा जकडिँदै।
बजेटमा आएका ऊर्जा क्षेत्रका व्यवस्था सकारात्मक भए पनि कार्यान्वयनमा उत्पादकहरूको जोड, कानून संशोधन र नीतिगत सुधार मार्फत लागू हुनुपर्ने सुझाव।
विज्ञहरूको पर्याप्त सुझाव नलिई राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक अगाडि नबढाउने शिक्षा मन्त्रीको प्रश्नोक्ति। सांसद पुन भन्छन् फरेन्सिक ल्याब विभिन्न ठाउँमा बनाउन सकिँदैन।
आणविक हतियार कार्यक्रमलाई अझ तीव्र बनाउँदै उत्तर कोरिया आवश्यक इन्धन उत्पादन गर्ने नयाँ संयन्त्र सार्वजनिक, अझै परिष्कृत प्रविधि प्रयोग, दक्षिण कोरिया सतर्क।
र यसैले खेलकुदको पुरुष क्रिकेट छनौटमा नेपाल समूह ए को विजेता कुशल भुर्तेलको अर्को शतकीय कीर्तिमानसँगै मलेसिया 167 रनको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।